नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस हरर स्टोरीमा। म चाहिँ आज तपाईहरुलाई एकदमै सत्य तथ्य घटनामा आधारित एकदमै डरलाग्दो भूतको कथा सुनाउँदैछु। यो कथा चाहिँ मेरो जीवनमा घटेको एकदमै रियल स्टोरी हो हैन। म चाहिँ पहिला अब सहर आउनुभन्दा अगाडि चाहिँ अब पढ्दै नै थिएँ क्या, पढ्दै थिएँ। अनि पढिसकेपछि चाहिँ अब गाउँमा धेरै बस्ने कुरा भएन हैन। अनि घर परिवारले पनि अब त्यही कमाउनु पर्छ यता त्यता भन्न थाल्यो हैन। अनि गाउँघरकाले पनि अब कुरा काट्न थाल्यो नि त, अब फलानाको छोरो यस्तो त्यस्तो भनेर अब अनेकौँ कुरा काट्ने गर्छन् क्या गाउँतिर त, अब चलनै छ। अब तपाईँहरूको गाउँमा पनि त्यस्तो होला हैन, नहोला भन्दिनँ कि म, प्रायः त्यो सबैको गाउँमा अब त्यो घटिरहने हैन, सबैले भन्ने चाहिँ अब त्यही हो हैन। अब गाउँघरमा अब पढाइसढाइ छोडेर अब त्यतिकै बस्न थाल्यो भने चाहिँ ए फलानाको छोरो काम लाग्ने छैन यता त्यता भनेर भन्ने चलन छ क्या। अब सहरमा ऊ जेसुकै गरोस् हैन, तर गाउँमा चाहिँ नबसोस् के, सहरै बस्नुपर्छ हैन। अब केही इज्जत पाउनु छ भने चाहिँ गाउँमा हैन सहरै बस्ने हो क्या, चाहे काम गरियोस् कमाओस् नकमाओस् हैन, सहरमा चाहिँ बस्नु पर्यो क्या, त्यति चाहिँ गर्नु पर्यो। नत्र गाउँमा चाहिँ अब जति नै कमाए पनि ए फलानाको छोरो गाउँमै छ अहिलेसम्म, हली बनेर बसिरहेछ त्यस्तै त्यस्तै भन्ने चलन छ। अनि म पनि त्यस्तै अब 12 कक्षा पास गरेर अब सहर आएँ। आइसकेपछि अब सुरुमा त अब कामसाम केही थिएन हैन, काम थिएन। यहाँ चिनेको दाइहरू थियो एक दुईजना गाउँकै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ बाइक चलाउने, अनि म पनि अनि बाइक सिक्छु भनेर अनि त्यही दाइको बाइक सिक्न थालेँ क्या। सिक्न थालेँ, सिक्दा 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 अब एक दुई महिनै लाग्यो मलाई लगभग सिक्नलाई हैन, सिक्न र लाइसेन्स बनाउनलाई चाहिँ त्यति लाग्यो। अनि मैले पनि त्यति बेला चाहिँ अब के थियो भनेदेखि अब पठाउ चलाउने भर्खर सुरु सुरु नै थियो क्या त्यति बेला चाहिँ। अनि पठाउ यता त्यता हैन चलाउने चलन थियो क्या। त्यसो भएपछि अनि मैले पनि अब काम खोज्नुभन्दा त अब एउटा थोत्रै बाइक भन्यो भने किनेर पठाउ चलाउँछु भन्ने सोचेँ। सोचिसकेपछि अनि हुन्छ नि त भनेर अनि दाइहरूले पनि अनि बुझ्नुभयो, बाइक बुझिदिनु भयो। अब मलाई त त्यस्तो खासै थाहा थिएन, अनि दाइले बुझिदिनु भयो। अनि बाइक बुझिदिएपछि अनि म पनि अब चलाउँछु नि त भनेर सुरु गरेँ होइन। अब पठाउ सठाउ खोलेर होइन, अब मलाई सुरुमा त केही पनि थाहा थिएन, अब त्यो मोबाइलमा लोकेसन हेर्न समेत थाहा थिएन के, त्यस्तो मान्छे म। अनि त्यसरी अब दाइहरूको सङ्गतले अब बिस्तारै बिस्तारै सिक्दै गएँ सिक्दै गएँ होइन। अनि सिक्दै गएपछि अब काम पनि सुरु गर्नु पर्यो। अनि बाइक टक्क अनि बिहानै उठ्ने हो, बाइक साइक अब हुन्छ नि त होइन, अनि हेर्ने हो, चलाउने हो, जाने हो, चोकतिर बस्ने हो होइन। अब मान्छेले अब भनिहाल्यो भने चलिदिइहाल्ने हो, अब त्यस्तो गर्न थालेँ क्या म नि। अनि अलिअलि अलिअलि कमाउँदै गएँ। अनि त्यसरी अनि त्यही दाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ अनि केटा पशुपति जाउँ भन्नुभयो क्या। अब मङ्गलबार हो कि त्यस्तै के बार थियो मैले ठ्याक्कै बिर्सेँ होइन। अनि पशुपति चाहिँ हामी साँझखेरि गयौँ क्या। साँझमा चाहिँ त्यो आरती लाग्ने होइन, एकदमै रमाइलो हुने, रमाइलो झिलिमिली बत्ती होइन त्यस्तै क्या। अनि सबजना त्यो पूजा गर्ने, आरती गर्ने होइन, एकदमै रमाइलो हुने क्या पशुपतिमा त पुरै। अनि त्यस्तो भएपछि त अनि मलाई त खुब मन पर्यो। मन परिसकेपछि अब मैले चाहिँ अब देखेको भने अब त्यो गाउँतिरको त्यो सानो सानो मन्दिरमा त्यो कोही कोहीले त्यो भाकल गरेर लाख बत्ती बाले त्यस्तो मात्रै देखाएको थिएँ क्या, तर त्यति धेरै बत्तीहरू बाले त कहिल्यै देखाएको थिइनँ होइन। त्यो चाहिँ अनि पशुपति गएर हेर्ने अब मौका जुर्यो भनौँ होइन, त्यस्तो भयो। अनि त्यहाँबाट हामी फर्क्यौँ होइन। अनि म त अनि हरेक दिन अब जाउँ जाउँ लाग्न थाल्यो क्या मलाई, लाग्न थाल्यो। अब त अनि आफ्नै बाइक भए होइन, अब त्यो दाइको भए पो अब ए दाइले बाइक दिनुपर्छ, माग्ने के गरी माग्ने भन्नु, अब आफ्नै बाइक भएपछि त होइन। अनि म त हरेक दिन जान थालेँ क्या, हरेक दिन जान थालेँ होइन। जाँदा जाँदा अनि एक दिन चाहिँ के भयो भनेदेखि अनि म पशुपतिको आरती हेरेर फर्किँदै थिएँ होइन, फर्किँदै थिएँ। फर्किँदा फर्किँदा अब त्यस्तै कति भने 8-9 जति बजेको थियो अब पशुपतिबाट हिँड्दा होइन, पशुपतिबाट हिँड्दा 9 बजेको थियो। अनि त्यहाँ बाटोमा त्यो जामहरू पनि हुन्छ क्या बेलुकाखेरि प्राय प्राय जाम हुने, के गर्ने के गर्ने हुँदा हुँदै अनि रात पऱ्यो क्या। रात परिसकेपछि अनि मलाई कोठामा आएर भात पकाएर खान पनि अल्छी लाग्यो भनेर अनि मैले चाहिँ होटलमै भात खान्छु अनि आउँछु भनेँ। अनि म होटलतिर छिरेँ होइन, अनि भात खाएँ, सादा भातै खाएँ मैले त्यो दिन, खासै पैसा पनि त्यो बोकेको थिइनँ मैले, सादा भात खाएँ। अनि म फर्किन थालेँ। अनि कोटेश्वरबाट खाना खाएर अनि फर्किने क्रममा चाहिँ म जडीबुटी आएँ होइन।
जडीबुटी आइपुग्दा चाहिँ त्यो मनोहरा खोलाको पुलमा चाहिँ एकजना केटी उभिरहेको थियो क्या। त्यति बेला चाहिँ अब गाडीहरू पनि पुरै बन्दै भइसकेको थियो होइन, त्यो ठुल्ठुलो बसहरू चाहिँ अब चलेको थिएन, त्यो टिप्परहरू चाहिँ अब चल्छ होइन, त्यहाँ चलिरहेको हुन्छ नि त। अब त्यो राति चल्ने भएर टिप्परहरू चाहिँ चलिरहेको थियो, नत्र त्यो बाइकहरू पनि खासै थिएन, बाइक उयोहरू पनि। अब त्यो खाना खाँदा फर्किँदा यता त्यता गर्दा लगभग त्यो 10:30 11 बजिसकेको थियो होला सायद होइन, 11 जति बजिसकेको थियो। अनि फाटोफुट्टो अरू अरू गाडी चलिरहेको थियो, नत्र टिप्परहरू त्यस्तै त्यस्तै मात्रै चलिरहेको थियो। अनि त्यहाँ पुग्दाखेरि एकजना केटी भेटेँ होइन। केटी चाहिँ पुरै सेतो लुगा लगाएकी होइन, हेर्दा पनि एकदमै राम्रो थियो क्या। त्यसले मलाई हात दिए। अनि पहिला त मलाई लाग्यो अनि ए रोक्दिनँ भनेर म हल्का अगाडि गएँ। अगाडि गइसकेपछि अनि मेरो मनले मानेन क्या, छोरी मान्छे यति बेला कहाँ हिँड्या हो के हो भन्ने लाग्यो। अनि आफूले अब सोझो हिसाबले अब फर्केँ क्या, फेरि फर्केँ। अनि फेरि त्यहाँनिर आउँदाखेरि छैन केटी, फर्केर आउँदा होइन म त्यस्तो धेरै टाइम पनि लागेन क्या, हल्का अगाडि पुगेर फनक्क फर्केर आउँदाखेरि होइन केटी छैन। अनि कहाँ गएछ भनेर नि लाग्यो। अनि फेरि म त्यहाँबाट हिँडेँ। हिँडेर आइसकेपछि त अनि त्यो जडीबुटीको त्यो मनोहरा पुल कटेर अलिक ओह्र आइसकेपछि फेरि त्यही केटी छ। मलाई अचम्म लाग्यो। अनि त्यहाँबाट फेरि त्यसलाई हात दिएँ। अनि मैले रोकेँ क्या, रोकेँ। अनि त्यहाँबाट कहाँ हो भने अनि त्यो केही नबोलिकन चढेँ बाइकमा होइन, चढेँ। अनि त्यहाँबाट लैलै गएँ क्या म गएँ। अनि गइसकेपछि अब अगाडि बढ्दै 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 गएँ होइन। अनि केटीले बाटो देखाउँदै गयो है। अनि त्यहाँबाट एउटा अनि त्यो के भन्छ होइन, त्यो रातै रातैबाट अलि भित्रपट्टि होइन लाग्यो क्या हामी लाग्यो। त्यहाँबाट अलि यो दुवाकोटपट्टिको बाटो लाग्यो हामी। त्यता लाग्दै जाँदा लाग्दै जाँदा होइन अलि माथि त्यो जङ्गल साइड पुग्यो क्या, जङ्गल साइड पुग्यो। अनि केटीले अनि त्यो जङ्गलभित्र देखाउँदै यतै हो भन्यो कि मलाई, त्यो हो भने अनि हामी त्यतैतिर लाग्यौँ। अब लाग्यौँ अगाडि बढ्दै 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 गयो होइन। अनि गइसकेपछि अनि एउटा अलिक पुरानो पुरानो खालको अब त्यो बिल्डिङ घरै रहेछ होइन। त्यहाँ पुगेपछि अनि केटीले यही हो भन्यो। अनि त्यहाँ घरमा बत्ती सत्ती चाहिँ पुरै निभेको थियो होइन। त्यहाँ चाहिँ एउटा दुईवटा फाटाफुट्टा घर थियो। केटीको चाहिँ पुरै एकान्तमा जस्तो हल्का कुइनेटो टाइपमा क्या, त्यो खोल्सो टाइपमा थियो क्या घर त्यहाँ रहेछ। अनि त्यहाँबाट मैले पनि उसलाई त्यहीँ छोडिदिएँ र त्यो केटीले मलाई पैसा दियो क्या, 150 रुपियाँ थियो कि, अनि र दिएँ मैले पनि। अनि टक्क राखेँ अनि आफ्नो तालमा फर्केँ फेरि होइन। अनि फर्किँदा मेरो मन चिसो चिसो हुँदै गयो हुँदै गयो। म अगाडि बढ्दै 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 गएँ। त्यस्तै अब त्यत्रो माथि पुऱ्याउँदा अनि लगभग म फर्केर कोठामा आउँदा त्यस्तै 12:30 जति भएछ होइन। अब 11:30मा केटीलाई उठाएको लगभग 1 घन्टा चाहिँ लागेछ क्या म फर्किँदासम्म होइन। टाढै पुर्याएर आएछु भन्ने लाग्यो। अनि कोठामा आएँ। अनि मलाई त कस्तो भोक लाग्यो जस्तो भयो कि त्यो कोठामा आइपुग्दा त। अनि मैले कोठामा आएर अब त्यो चिउरा सिउरा थियो होइन कोठामा, त्यही खाएँ। अनि खाइसक्दा पनि अब भोक मेटिँदैन, मलाई त अचम्म लाग्न थाल्यो क्या। अनि पानी सानी खाएँ, यतातिर गरेँ। अनि सुतेँ म सुतेँ। अनि भोलिपल्ट त पुरै मेरो पुरै पेट पनि दुखिरहेछ होइन, छाती पनि दुखिरहेछ, यो ढाडहरू पनि पुरै कार्रा कुर्रुक भएर दुखेको छ कि त्यसो भएको छ। अनि मलाई अचम्म लाग्यो, अब काम गर्न सक्दिनँ कि जस्तो लाग्यो होइन लाग्यो। अनि म दिनभरि त्यत्तिकै बसेँ अब कोठामै होइन, केही गर्न सक्ने होइन। अनि बेलुका त्यो 2-3 बजेपछि अब पुरै छर्लङ्ग छोड्दै आयो क्या मलाई त। अनि जिउ पनि हल्का हुँदै भयो हुँदै गयो होइन। त्यस्तो हुँदै जाँदा हुँदै जाँदा अनि म त पुरै अब निको हुँदै गएँ क्या, निको हुँदै गएँ। अनि 4 बजेपछि चाहिँ, 4-5 बजेपछि चाहिँ पुरै छर्लङ्गै भएँ क्या, पुरै एकदम तन्दुरुस्त नै भएँ, पहिला जस्तै भएँ। अनि फेरि अनि त्यही पशुपति जान्छु भन्ने सोच कहाँबाट कहाँबाट आयो। त्यस्तो भएपछि अनि म फेरि बाइक स्टार्ट गरेँ अनि पशुपतितिरै लागेँ। पशुपति गएँ। अनि फेरि बेलुकासम्म बसेँ होइन, पुरै आरतीतिर गएँ, आरती हेरेँ बसेँ होइन। त्यहाँ गएर पुरै रमाइलो गऱ्यो होइन, गरेँ। अनि त्यहाँबाट त्यस्तै फेरि 9 बजेपछि त्यहाँबाट फर्केँ। अनि फेरि हिजो जस्तै अनि अल्छी लाग्छ यताउता भन्ने सोचले अब भात खाएँ, होटलमै खाइदिएँ त्यो दिन होइन, होटलमै खाइदिएँ। अनि फर्किन थालेँ। अब त्यो दिन चाहिँ मैले उहाँ पारी त्यो सिनामङ्गलतिरै अब खानासाना खाएर होइन बिस्तारै जान्छु भन्ने सोचले अब फर्किँदै गएँ।
फर्किँदा फर्किँदा अनि एउटा केटीले लिफ्ट माग्यो मलाई। अनि त्यसलाई मैले इमाटोल पुर्याइदिएँ क्या, इमाटोल पुर्याइदिएँ र फर्केँ। अनि घर त जानु पऱ्यो, अनि के रीतले जानु भनेर बसिरहेको थिएँ त्यहीँ इमाटोलमा। त्यहाँबाट फेरि अनि चाबेलतिरको एउटा टिप आयो, अब त्यो गरिदिन्छु अनि चाबेलबाट एकजना भक्तपुरतिर लिएर जान्छु भन्ने सोचेँ क्या मैले सोचेँ। अनि त्यो सोचेपछि त अनि चाबेलतिर कुर्दा कुर्दा कोही आएन होइन। अनि त्यस्तै अब 10 10:30 भयो होइन। अब बिस्तारै बिस्तारै जान्छु भने अनि त्यहाँबाट एउटा दाइ भेटेँ फेरि त्यहाँ। अनि त्यो दाइले पनि अनि चाबेलबाट नि उतै त्यो के भन्छ ठाउँको नाम बिर्सेँ मैले होइन, त्यहाँनिर जाउँ भन्नुभयो। त्यो बौद्ध साइड के, बौद्धबाट हल्का भित्रपट्टि जाउँ भन्नुभयो। अनि मैले त्यहाँनिर लगेर त्यो दाइलाई छोडेर फर्केँ म। अनि त्यति बेला फर्किँदासम्म त अब 11 त्यस्तै 11 11:30 भएको थियो होइन। फर्केँ, सर फर्केँ। अनि फर्किने क्रममा चाहिँ अनि म फेरि त्यही जडीबुटीको त्यो मनोहरा पुलमा आएपछि केटी भेटिन्छ त्यही हिजो भेटेकै। अनि मलाई अचम्म लाग्यो होइन, यो त हिजोकै केटी हो भने होइन। अनि त्यसलाई लिएर फेरि त्यही ठाउँमा हिजो गएकै ठाउँमा पुर्याएर छोडेँ। फेरि उसलाई 150 दिएँ होइन, 150 दिएँ। अनि म रुम आएँ। अनि हिजोको जस्तै अब भोक लाग्न थाल्यो मलाई, भोक लाग्न थाल्यो। अनि मैले के के छ कोठामा खाएँ होइन, सुतेँ। अनि जिउ जाराजिरी भएर दुखिया छ, रिङ्गाटो पनि लागिरहेको छैन, केही गर्न सकेको छैन। अनि फेरि बिस्तारै बिस्तारै होइन बिसेक हुँदै जान्छ, साँझ परेपछि चाहिँ बिसेक हुँदै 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 जान्छ होइन। त्यस्तो हुन्छ। मलाई त अचम्म लाग्दै गयो क्या, के भयो भनेर। अनि मैले चाहिँ अब पशुपतिमा गएर पूजा गर्छु अनि ठिक भइहाल्छ नि भगवान्सँग पूजा गरेपछि भन्ने सोचेर होइन। अनि फेरि बेलुका लागेँ यसै गरी। अनि त्यहाँबाट जहिले जान्छु त्यही केटीसँग भेटिन्छ होइन, अनि त्यस्तै हुन्छ। अनि मैले चाहिँ अनि को रहेछ के रहेछ भन्ने लाग्यो मनमा। अनि त्यो केटीलाई चाहिँ अनि बोकेँ, अनि चाहिँ बोकेँ। अनि त्यहाँबाट बोकेर फेरि बाइक अगाडि चलाउँदै चलाउँदै गएँ। अनि त्यो रातै रातैबाट भित्र छिरिसकेपछि अब कति देर चुप लाएर बस्नु त, बोलौँ न त भन्ने आयो क्या मनमा। मनमा त्यस्तो भएपछि अनि त्यो केटीसँग अनि बोल्न थालेँ क्या, बोल्न थालेँ। त्यो तर त्यो केटीको बोली भने केटाको जस्तै जस्तै खालको थियो क्या, त्यस्तो थियो। अनि म अगाडि बढ्दै बढ्दै जाँदा अनि त्यो केटी पनि अनि मसँग बोल्दै बोल्दै गएँ होइन, कुरा हुँदै हुँदै गयो। अनि त्यहाँबाट त्यसरी कुरा गर्दै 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 जाँदा होइन, अनि हामी त्यो केटीलाई अब छोड्ने ठाउँमै पुग्यौँ क्या। छोड्ने ठाउँमा पुगेपछि अनि त्यो केटीले चाहिँ अनि ए तपाईँ त अनि यहीँ बस्दा नि भइगयो नि यता त्यता भन्न थाल्यो फेरि। अनि कहाँ बस्छ, यहाँ त बस्दैन भनेर। अनि म पनि अब कुरालाई टार्दै टार्दै होइन फर्केँ, कुनै दिन बसौँला यता त्यता भनेर होइन म त्यहाँबाट निस्केँ। निस्किसकेपछि फेरि कोठामा आएँ। कोठामा आउँदा लगभग 1 जति बजेको थियो त्यो दिन चाहिँ होइन। कोठामा आइसकेपछि त अनि मलाई पुरै कता कता डर लाग्यो जस्तो फिल भयो क्या, आफ्नै कोठाभित्र पनि त्यस्तो भयो। अनि म चाहिँ अब सुत्छु भनेर सुत्न चाहिँ तर्खर गर्दै थिएँ होइन, गर्दै थिएँ। अनि त्यो मैले ओछ्यान मिलाउँदाखेरि होइन, अनि यसो छाम्छु खल्तीमा, त्यो केटीले दिएको 150 त अब छैन कि। अनि खल्तीमा छाम्दाखेरि ल 150 छैन, कहाँ हरायो त भन्ने लाग्यो होइन, लाग्यो। अनि त्यही पनि अब त्यो छोडिदिएँ क्या मैले, वास्ता खोजिनँ के भन, त्यो दिन त अब 150 त हो होइन, वास्ता खोजी केही लागेन। अनि म त्यो दिन अब त्यतिकै अब थाकी पनि रहेको सुतेँ। अनि फेरि अब चाहिँ जान्न भन्ने सोचेँ क्या, मन्दिर सन्दिर कहीँ जान्न, जहिले कामसाम छैन खासै भने। अनि त्यसपछि म गइनँ, एक दुई दिन गइनँ। अनि पछि फेरि एक दुई हप्ता भएपछि फेरि अब जाउँ जाउँ लाग्न थाल्यो क्या मलाई। एक दुई हप्ता नगएको मान्छे जाउँ जाउँ लाग्छ होइन। अनि आफ्नो मनलाई कन्ट्रोल गर्न खोज्छु, अब जान्न भन्ने पनि लाग्छ, एक मन एक मन चाहिँ जा कि जा भन्छ होइन। अनि मैले आफूलाई अब कन्ट्रोल गर्नै सकिनँ। फेरि अनि बाइक स्टार्ट गरेर अनि त्यता लागेँ क्या। साँझ परेपछि गएँ। अनि गइसकेपछि अनि फेरि त्यही केटी फर्किँदा होइन, फर्किँदा त्यही केटी। अनि त्यो दिन चाहिँ अनि केटीलाई भने मैले कहाँ जहिले यसरी किन आउँछु भनेर यता यता चाहिँ काममा गएको ढिला भयो त्यस्तै त्यस्तै भन्ने क्या जहिले। अनि त्यो दिन चाहिँ अनि त्यहाँबाट त्यो केटीले चाहिँ अनि मलाई के भन्छ भने म तपाईँलाई मन पराउँछु यता त्यता भन्न थाल्छ।
मलाई त अचम्म लाग्यो क्या, अचम्म लाग्यो। अब कहिले बोले पनि छैन त्यो केटीको, मलाई नाम पनि थाहा छैन होइन। भेट्यो भने त्यही अब दुई चारचोटि अब त्यो पठाउमै हो होइन, त्यो बाइक रोकेर रोकेर लिफ्ट मागे मात्र हो त्यो केटीले, अरू केही पनि होइन। अनि त्यसपछि त अनि मैले पनि अचम्म लाग्यो क्या, त्यो चिन्नु नजान्नुको केटीले मलाई मन पराउँछु भन्छ, फेरि मान्छे नराम्री पनि होइन होइन। म त के गर्ने गर्ने, अब आफ्नो पनि फेरि अब लभ परे त होइन होइन, सिङ्गलै हो। अनि म पनि अब सोच्नमा पुगेँ क्या, के चाहिँ गर्ने होला त भन्ने लाग्यो होइन। अनि म पनि गफ गर्दै गर्दै गयौँ होइन। अनि केटीले बस्नु कि बस्नु भन्न थाल्यो मलाई, बस्नु कि बस्नु भन्न थालेपछि अनि त्यही केटीको घरमा हामी गयौँ। गइसकेपछि अनि गेट सेट लगाएको थियो होइन, टक्क ढोका खोलेँ। अनि ढोका खोलेर भित्र गइसकेपछि चाहिँ अनि एउटा पुरानो खालको त्यो बेड रहेछ क्या, बेड। अनि त्यहाँ गएर अनि टक्क हामी बस्यौँ क्या दुवैजना। अनि केटीले चाहिँ अब म खाना बनाउँछु भोक लाग्यो होला भने, अनि मलाई छैन यता उता भन्दै थिएँ होइन। अनि त्यसो भनिसकेपछि अनि खानुपर्छ आज त जसरी भने नि म खाना बनाउँछु भने। अनि त्यहाँदेखि त्यो उसले चाहिँ त्यो कराईमा होइन के के हालेर बनाउनु लाग्यो। म आफ्नै तालमा अब मोबाइल चलाइरहेको छु होइन, ऊ आफ्नो तालमा अब पकाइरहेको थियो क्या, पकाइरहेको थियो। अब यता त्यो के के काटिरहेको थियो होइन। अनि त्यो आगो चाहिँ अब बलेको देखाएको छैन कि, बलेको देखाएको छैन। म यता खाटमा बसेर हेरिरहेको छु होइन, मोबाइल हेर्दै उसलाई हेर्दै गरिरहेको छु। अनि त्यहाँ झट्ट मेरो चाहिँ त्यो कराईमा बसालेको त्यो के थियो होइन, त्यहाँ आँखा गयो होइन। आँखा जाँदा चाहिँ त्यो खाली रहेछ क्या, मैले हेर्दा चाहिँ होइन। केटीले त्यो के के बनाउँछु भनेको थियो होइन, तर खाली कराईमा त्यो डाडु चाहिँ आफै चलिरहेको थियो क्या, त्यो तरकारीहरू चलाउँदा चलाएको जस्तो होइन, आफै चलिरहेको थियो। मलाई त अनि अचम्म लाग्यो, ल यो त मान्छे होइन भन्ने। अब त्यो के त्यो देख्न साथ लाग्यो नि होइन, लाग्यो। अनि म त्यो केटीलाई सोध्दै नसोधिकन अनि फुत्त बाहिर गएँ कि, बाहिर जान मात्र थालेँ कि अनि एउटा बिरालो पुरै बाटो काट्यो मेरो होइन। अनि अब सुनेको थिएँ कि अब बिरालो बाटो काटेपछि अगाडि बढ्नु हुँदैन। अनि मेरो पाइलाहरू त्यहीँ रोकियो होइन, रोकियो। अनि म पनि अनि के गर्ने कसो गर्ने भन्ने भयो नि त। अब मन पनि ढुकढुक गर्न थालिसक्यो होइन, अब त पुरै सास पनि बढिसक्यो, अब के गर्ने कसो गर्ने भयो होइन। अनि केटीले मलाई त बोलाउँदै बोलाउँदै बाहिर निस्क्यो। कहाँ हिँडेको, मैले खाना बनाइसकेँ भन्दै भित्र आएँ होइन। अब त भूत होस्, अब म त यहाँ बस्न सक्दिनँ भन्नु त मिलेन। अनि मैले त बहाना बनाउँदै अब मेरो अर्को टिप आयो, आज जानु पऱ्यो भने होइन। अनि त्यो केटीले चाहिँ अब मलाई के भन्यो होइन, आज बस्नुपर्छ, मैले खानाहरू बनाइसकेँ भन्न थालेँ। अनि त्यहाँबाट त्यसो भइसक्यो अनि म त के गर्ने कसो गर्ने भयो क्या, म त अब त्यहाँबाट के गरेर चाहिँ निस्किने, के बहाना बनाउने भन्ने भयो। केटीले चाहिँ कसै गरी पनि अब निस्किन दिइनँ, बरु म तिम्रो टिपको पैसा ल म नै दिन्छु भनेर त्यसले मलाई पैसा पनि दियो होइन, 200-300 रुपियाँ। मैले पछाडिको खल्तीमा हालेँ त्यो पैसा होइन। अनि म त्यहीँ बसेँ। बसिसकेपछि अनि त्यस्तै हामी त्यहाँ बस्यौँ होइन। अब के के भयो अब केही पनि थाहा छैन मलाई होइन। म सुतेँ, सुतेपछि के के भयो थाहा छैन। म बिहान उठ्दाखेरि अनि पुरै मेरो टाउकोहरू दुखिरहेको थियो होइन। त्यो केटी भने त्यो घरमा थिइनँ। म निस्केर पुरै उ गरेँ होइन। त्यहाँ एउटा केटीको भित्तोमा चाहिँ एउटा केटीको फोटोमा चाहिँ माला लगाएको रहेछ क्या रहेछ। तर पनि मैले त्यो केटीको अनुहार भने अब देखाएको थिइनँ होइन। भोलिपल्ट टाउकोहरू दुखिरहेको थियो। अनि म केही गर्न नसकेर सरासर बिस्तारै बिस्तारै कोठामा आएँ। कोठामा आइसकेपछि पुरै मलाई भोमिट हुने, टाउको दुख्ने, रिङ्गाटो लाग्ने गर्न थाल्यो। अनि मैले त्यो चिसोले पनि हो कि के हो भनेर अब त्यो डक्टरकोमा गएर होइन औषधि सौषधि ल्याएर खान थालेँ। तर पनि अह ठिक भने हुँदैन। अनि त्यहाँबाट 1-2 हप्तै भइसक्यो, अह ठिक हुँदैन, झन् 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 बिरामी भएको छ होइन। बिरामी भइसकेपछि त्यो हाम्रै गाउँको दाइले चाहिँ अनि धामी लागेर नत्र के हो के हो भन्न थाल्यो क्या। तर दाइले फेरि झनै डर देखाइदियो क्या मलाई, डर देखाइदियो। अनि त्यहाँबाट त्यो दाइले चाहिँ अब एकजना चिनेको धामी रहेछ होइन, अनि ऊ चाहिँ एकदमै जान्ने क्या, जान्ने। अनि उसलाई भनेर जोखानाहरू गर्न लाग्यो क्या, जोखानाहरू हेर्नुपर्छ यता त्यता भन्यो। अनि हामीले चाहिँ लगभग एक मुठी चामल होइन लिएर गयौँ। अनि त्यो उसले चाहिँ काँसको थालमा हालेर होइन उ गर्यो क्या, जोखाना हेऱ्यो होइन। अनि त्यो चामल चाहिँ त्यहीँ उसमा थालमै थियो क्या।
त्यो थाललाई यस्तो उल्टो पाऱ्यो होइन, तर पनि त्यो चामल भने भुइँमा झरेन क्या, एक गेडै झरेन। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि त्यो धामी पनि डराउँदै डराउँदै होइन, ल तँलाई त एकदमै डरलाग्दो केटीको आत्माले छोएको छ, तेरो शरीरमा त्यो केटीले बास गरिसकेको छ, यसलाई त तेरो आत्मा तेरो शरीरबाट त्यो आत्मालाई झिक्नै पर्छ भन्न थाल्यो क्या। अनि दाइले चाहिँ अनि के गर्नुपर्छ त्यसको लागि भनेर हरेक कुरा सोध्दै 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 जानुभयो होइन। अनि त्यसपछि अनि एउटा कालो पोथी चाहिन्छ, त्यो केटी चाहिँ त्यो ऊ छ नि त्यो जडीबुटीको मनोहरा खोला, त्यो छेउको त्यो आर्यघाटमा त्यसलाई जलाएको रहेछ, त्यहाँनिर गएपछि चाहिँ पूजा गर्नुपर्छ भन्यो क्या। पूजा गरेर त्यसको आत्मालाई चाहिँ हटाउनुपर्छ भन्न थाल्यो होइन। अनि हुन्छ भनेर म अनि त्यो दाई त्यो धामी गयौँ। अनि त्यो धामीले चाहिँ अब त्यो चिया त्यो ऊ आर्यघाटमा बसेर पुरै त्यो पूजा गरिरहेछ, त्यो आगो सागो बालेर होइन। अनि मलाई एउटा दियो चाहिँ ल यसलाई चाहिँ त्यो दियो बालेर चाहिँ ल यसलाई चाहिँ निभ्न नदेऊ, फेरि निभ्यो भने तिमीलाई जे पनि हुनसक्छ, त्यसले तिमीलाई खान पनि सक्छ भन्यो। मेरो त त्यसपछि चाहिँ अब सातो पुत्लो गइगयो नि होइन, गइहाल्यो। अनि त्यति बेला चाहिँ अनि पुरै त्यो अलिअलि हावा पनि चलिरहेको कि, हावा पनि चलिरहेको। अब मेरो ध्यान भने पुरै अब त्यो उससँगै मात्र छ क्या, त्यो दियोमा ल यो बत्ती चाहिँ निभ्नु भएन अब भन्ने मात्र छ होइन। अनि म चाहिँ अब कसरी हुन्छ त्यो अब बत्तीलाई चाहिँ अब जोगाउने कोसिस गरिरहेको छु क्या, गरिरहेको छु, पुरै छेकेर बसिरहेको छु होइन। अनि त्यसरी बसिरहेको छु पुरै अब हावाले निभायो हो कि भन्ने, अब मेरो ध्यान भने कहीँ कतै छैन होइन। अनि पुरै त्यो उसलाई छेकिरहेको छु, छेकिरहेको छु होइन। ठ्याक्क 12 बज्यो। 12 बजिसकेपछि अनि त्यो आवाज आयो क्या, त्यो बत्ती छोडिदेऊ, त्यो अम्खरामा पानी लिएर आऊ, तल खोलामा गएर भन्यो होइन। अनि मैले भने अनि अम्खरा त्यो लोटा बोकेँ होइन, त्यो चाहिँ धामीले नै लिएर आएको थिएँ। अनि त्यो लोटा बोकेर अनि खोलामा गएँ क्या। खोलामा गएर त्यो पानी त्यो उ गर्दै थिएँ होइन, पानी उघाउँदै थिएँ होइन। अनि त्यो मलाई त अनि त्यो उसले क्या धामीले अनि तिमी किन त्यो बत्ती छोडेर गएको भनेर पुरै गाली गर्यो क्या। गाली गर्यो। अनि त्यति भन्नासाथ त्यो बत्ती पनि झ्याप्प निभ्यो होइन। झ्याप्प निभिसकेपछि त अनि त्यो मलाई त्यो कुखुरो दिँदै होइन त्यो धामीले, ल तिमी चाँडोभन्दा चाँडो यो कुखुरालाई चट्ट काटेर खोलामा फ्यालिदिइहाल भन्नुभयो होइन। अनि म पनि हतार हतार गर्दै त्यो कुखुरालाई चाहिँ अनि काटेर होइन त्यो खोलामा फ्यालिदिएँ। अनि धामीले भन्यो कि पछाडि फर्केर हेर्दै नहेर, हेऱ्यो भने तिम्रो ज्यान यहीँ जान्छ भन्नु थाल्यो क्या। त्यस्तो भनिसकेपछि मैले पनि त्यो कुखुराको मुन्टो चट्ट काटेर पछाडि फ्यालिदिएँ होइन। केही बेर छटपटाइरहेको थियो होइन। अनि त्यहाँनिर पुरै केटीहरू हिँडेको आवाज पनि आइरहेको थियो, मान्छेहरू रोइरहेको आवाज पनि आइरहेको थियो होइन। त्यस्तो हुन थाल्यो। मेरो मन भने अब झनै झनै डराउँदै गयो क्या, डराउँदै गएर कुखुरो त्यो पानीमा पटपटाइरहेछ होइन। अनि केटी मान्छे रोएको आवाज आइरहेछ होइन। मलाई त पुरै डर लाग्यो। म अगाडि बढ्दै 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 गएँ। म चाहिँ होइन त्यो पानी उघाउनलाई त्यो मनोहरा खोलाको बिचमा पुगेर रहेछु क्या। त्यहाँ त पुरै हिलो होइन, फोहोर पानी, पुरै खुट्टाहरू गाटेर कस्तो भएको थियो मेरो होइन। अनि मलाई चाहिँ त्यहाँबाट निस्किनलाई नि कत्रो टाइम लाग्यो क्या माथि निस्किनलाई। अनि त्यो धामी चाहिँ मलाई कराइरहेको थियो कि तिमी चाँडो निस्क, चाँडो निस्क भनेर होइन, त्यस्तो भनिरहेको थियो। अनि म चाहिँ त्यो मुन्टो काटेर अगाडि आउँदासम्म अब त्यो कराइरहेको थियो, कराइरहेको थियो होइन। अनि कति बेला मऱ्यो मलाई थाहा भएन क्या, त्यो कुखुरो मऱ्यो। अनि त्यहाँबाट म आइसकेपछि अनि त्यहाँदेखि चाहिँ म रातिको समयमा होइन अनि त्यो कतै पनि जान्न कि। त्यो दिनदेखि चाहिँ अनि मलाई पनि अब बिस्तारै निको भयो होइन, एक दुई हप्तापछि निको भयो। अनि त्यसपछि चाहिँ म त्यो रातिको समयमा कहीँ जान पनि छोडिदिएँ।